नेकपा एमालेको मेची महाकाली अभियानसँगै सप्तरी बिहानैबाट तनावग्रस्त बनेको थियो। दिनभरि झडप, आगजनी, तोडफोड भएको थियो। दिन बित्दै जाँदा सप्तरीमा प्रदर्शनकारी र प्रहरीको तनाव पनि बढ्दै गयो। एमालेको कार्यक्रम सकिए लगत्तै प्रहरी र प्रदर्शनकारी बीच ठाउँ ठाउँमा झडप भएको थियो। त्यही क्रममा एमालेको कार्यक्रम स्थल औद्योगिक क्षेत्रको करिब 100 मिटर टाढा प्रहरीको गोली लागेर 22 वर्षीय रञ्जन मेहता, दिगम्बर यादव, आनन्द शाह र पीताम्बर मण्डलको मृत्यु भएको छ। प्रहरीले गोली उनीहरूको छातीमा ताकेर हानेको प्रत्यक्षदर्शीले बताएका छन्। मृत्यु भएकाहरूको टाउको र छातीमा गोली लागेको छ। एमालेको कार्यक्रम सकिने लाग्ने समयमा प्रदर्शनकारीले एमाले कार्यकर्ताको मोटरसाइकल जलाएका थिए भने एक दर्जन गाडीमा तोडफोड गरेका थिए। एमाले शीर्ष नेताहरूको टोली कञ्चनपुरतिर लाग्न खोज्दा 10-20 जनाको समूहमा रहेका प्रदर्शनकारीले ठाउँ ठाउँमा अवरोध गरेका थिए। उनीहरूलाई हटाउने क्रममा प्रहरी र मधेसी मोर्चाका कार्यकर्ता बीच लखेटा लखेट भएको थियो। प्रहरीले स्थितिलाई नियन्त्रण गर्न अश्रु ग्यास र गोली प्रहार गरेको थियो। प्रहरीको गोली लागेर कैयौं घाइते भएको स्थानीय बासिन्दाले बताएका छन्। सप्तरीमा सोमबार हुने एमालेको सभालाई ध्यानमा राखेर नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 1600 भन्दा बढी प्रहरी परिचालित गरिएका थिए। नेपाल प्रहरीका 1200 र सशस्त्र प्रहरीका 400 भन्दा बढी प्रहरी सप्तरीमा परिचालन गरिएको थियो। सप्तरीमा सम्भावित खतरालाई रोक्न नजिकका जिल्लाबाट पनि थप प्रहरी झिकाइएको थियो। सप्तरी जिल्ला अन्तर्गत पर्ने राजमार्गका भारदह, कञ्चनपुर र रूपनी लगायतका मुख्य मुख्य स्थानमा गए रातिदेखि नै प्रहरी परिचालन भएको थियो। मुख्य मुख्य स्थानमा व्यापक मात्रामा प्रहरी परिचालन गरेको सप्तरी प्रहरीले जनाएको थियो। प्रहरीले सुरक्षाका लागि 3 घेरा बनाएर सुरक्षा दिने रणनीतिमा थियो। पहिलो र दोस्रो घेरामा नेपाल प्रहरी र तेस्रो घेरामा सशस्त्र प्रहरीले सुरक्षा योजना बनाएका थिए। एमालेको सभालाई असफल बनाउन मधेसी मोर्चाले सप्तरी जिल्लामा चक्काजामको आयोजना गर्नुका साथै लाठी जुलुससहित मोर्चाले प्रदर्शन गरेको थियो। सडकका भित्रभित्र मोर्चाका कार्यकर्ताले लाठी जुलुससहित मुख्य स्थानहरूमा सक्रिय भएका थिए। पूर्व पश्चिम राजमार्गमा फाटफुट्ट सवारी साधन चलेका थिए। सवारी साधन तोडफोड गर्ने 5 जनालाई पक्राउ गरिएको थियो। रूपनी र कञ्चनपुरबाट अवाञ्छित गतिविधि गर्न खोज्ने 5 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। एमाले राजविराज नगर बाहिर पर्ने गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा आमसभा गरेको हो। एमालेको सभा साँझ 4 बजेदेखि सुरु भएको थियो। प्रशासनसँगको परामर्शमा एमाले आफ्नो कार्यक्रम स्थल पहिले तोकिएको राजविराज स्थित राजरङ्गशालाबाट सारेर बजारभन्दा करिब 3 किलोमिटर उत्तर गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा लगेको हो। प्रशासनले एमालेलाई सहर बाहिर र मोर्चाका कार्यकर्तालाई सहर राजविराज नगरभित्र सीमित गरेर दुवै पक्षबीच हुन सक्ने मुठभेड रोक्ने रणनीति लिएको थियो। ABC reporter Naveen Kumar Gupta, Saptari. UML यति बेला मेची महाकाली राष्ट्रिय जागरण अभियानमा छ। अभियानको क्रममा एमाले तेस्रो दिन 2 नम्बर प्रदेशको सप्तरीमा पुगेको छ। सप्तरीमा एमाले सभालाई मधेसी मोर्चाले अवरोध गरेका छन्। नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गत सप्तरीमा हुने जनसभालाई रोक्न संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सप्तरीले ठाउँ ठाउँमा प्रदर्शन गरिरहेको छ। मोर्चाका नेता तथा कार्यकर्ता बिहानैदेखि राजविराजमा लाठी जुलुससहित प्रदर्शनमा उत्रेका छन्। मधेसी मोर्चाको केन्द्रीय कार्यक्रम नभए पनि मोर्चा सप्तरी जिल्लाले आह्वान गरेको सप्तरी बन्दका कारण सप्तरी थप तनावग्रस्त बन्यो। मधेसी विरोधी नेकपा एमालेलाई मधेसमा कार्यक्रम गर्न नदिने मधेसी मोर्चाका स्थानीय नेताको भनाइ छ। सप्तरी बन्द पूर्व घोषित कार्यक्रम रहेको भन्दै मोर्चाका जिल्ला स्तरीय नेताहरूले एमाले मोर्चाको कार्यक्रम बिथोल्न राजविराजमा कार्यक्रम आयोजना गरेको आरोप समेत लगाएका छन्।
मेची महाकाली अभियान जुन एमाले गरिरहेछ त्यो एकदमै मधेस विरोधी अभियान हो र मधेसका सपुतहरूलाई ताकी ताकी गोली हानेका यो केपी ओलीको सरकारले को बखतमा भएको घटनाहरूलाई दोहोऱ्याउँदै हामीले यस्ता घटनाहरू गर्ने व्यक्तिको कार्यक्रम कुनै पनि मधेसमा नगर्न दिने, त्यस्तालाई निषेध गर्ने भनेर हाम्रो यो कार्यक्रमको हो।
केपी ओलीको विगतमा जुन केपी ओलीद्वारा मधेस आन्दोलनप्रतिका जुन समय समयमा जुन अभिव्यक्ति आएका छन् त्योबाट आक्रोशित भएर यहाँका मधेसी जनताहरूले केपी ओलीको विरुद्धमा चाहिँ गाउँ गाउँबाट आएर कालो झन्डा सहितका प्रदर्शन गर्दैछन्। यहाँका मधेसी जनता आक्रोशित छन्। यहाँ सम्पूर्ण मधेसका सप्तरीवासीहरूले चाहिँ केपी ओलीका विरुद्धमा गाउँ गाउँबाट आएर अहिले चाहिँ चौक चौराहामा हरेक ठाउँमा चाहिँ टायर बालेर प्रदर्शन गर्दैछन्।
केपी ओलीले जुन विभिन्न समयमा हाम्रो जुन मधेसप्रति जुन अभिव्यक्ति दिनुभएको छ, यता मान्छेको शहीद भइरहेको हुन्छ, कसैको आमाको कोख भइरहेको हुन्छ, अनि उसले एक दुईजना पाकेको आँप झरेर के पनि हुँदैन भन्ने, हाम्रो यत्रो विशाल हातेमालो कार्यक्रममा उहाँले माखे कार्यक्रम भन्ने अभिव्यक्ति दिने, त्यसैले उहाँ यहाँ आइरहनु भएको छ। त्यसैले उहाँलाई प्रोग्रामलाई हामीले यो हडताल घोषणा।
प्रदर्शनकै क्रममा प्रदर्शनकारीले सप्तरीको रूपनीमा आधा दर्जन सवारी साधनमा तोडफोड गरेका छन्। मोर्चाले चक्काजाम गरेको बेला गाडी चलाएको भन्दै मोर्चाका कार्यकर्ता एमालेका सवारीको तोडफोडमा उत्रेका हुन्। गाडी तोडफोड गरेको आरोपमा प्रहरीले मोर्चाका कार्यकर्तालाई पक्राउ समेत गरेको छ। सप्तरीकै राजविराज रूपनी सडक खण्डमा बम फेला परेको प्रहरीले जनाएको छ। यता नेकपा एमालेको मेची महाकाली अभियानमा सुनसरीको इनरुवामा सभा आयोजना स्थलमा मोर्चाले विरोध प्रदर्शन गरेको छ। मोर्चाका कार्यकर्ताले एमाले अध्यक्ष केपी ओली विरुद्ध नाराबाजी गरेका छन्। कालो झण्डा सहित उपस्थित भएका मोर्चाका कार्यकर्ताहरूले केपी ओली विरुद्ध नाराबाजी गरेका हुन्। एमाले कार्यकर्ता भने मञ्च निर्माणमा व्यस्त थिए। एउटै पोलमा समेत एमालेको झण्डा र कालो झण्डा मिसाएर बाँधिएको छ। गत वर्ष इटहरीमा मधेसी मोर्चाको मञ्च जलाइएको भन्दै मोर्चा कार्यकर्ताले एमालेको विरोध गरेका हुन्। सरकारले संसदमा पेश गरेको संविधान संशोधन प्रस्ताव एमाले अघि बढ्न नदिएको मोर्चाको निष्कर्ष छ। मोर्चा र एमालेको विवादले मुलुकको राजनीति नै विभाजित भएको अवस्था छ। एमाले पनि आफ्नो शक्ति प्रदर्शनका लागि मधेसमा झरेको छ भने मोर्चाले आफ्नै आँगनमा विरोधी शक्तिका रूपमा लिँदै आएको एमालेका कार्यक्रम असफल बनाउने प्रयासमा लागि परेको छ। एमाले सप्तरीमा आयोजना गर्ने भनेको सभामा मोर्चाको अवरोधपछि 45 किलोमिटरको लामो दूरीको बाटो परिवर्तन समेत गरेको छ, जहाँ कि मोर्चाको विरोध नभएको भएमा एमालेका लागि सभा गर्ने स्थल जम्मा 18 किलोमिटरको दूरीमा थियो। सप्तरीमा दुवैतर्फको अवरोध र विरोधलाई समाधान गर्न सुरक्षा निकायलाई समेत हम्मे हम्मे परेको छ। पटक पटकको सम्भावित द्वन्द्वलाई नियन्त्रण गर्ने क्रममा प्रहरीले लाठीचार्ज समेत गर्नु परेको छ। यसरी एमाले मधेसी मोर्चाको इलाकामा विखण्डनकारी तत्त्वको संज्ञा दिँदै आयोजना गरिएका अभियानले मधेसमा थप समस्या थपिएको छ। मधेस समस्याको समाधान भनेको द्वन्द्व र शक्ति प्रदर्शन भन्दा पनि वार्तामा बसी समाधानमा लाग्नुपर्ने देखिन्छ। जति मुलुकमा राजनीतिक अस्थिरता बढ्दै जान्छ त्यति नै मुलुकमा थप राजनीतिक संक्रमण बढ्दै जाँदा विगतमा प्राप्त उपलब्धि समेत गुम्ने खतरा हुन्छ। त्यसका लागि सबै दलहरू जिम्मेवार भएर समस्याको समाधान गर्न लाग्नै पर्छ। ABC reporter Naveen Kumar Gupta, Saptari. सरकारले स्थानीय तहको मिति घोषणा गरेको 2 हप्तासम्म पनि स्थानीय तह पुनर्संरचना आयोगको पूर्ण प्रतिवेदन अझै तयार भएको छैन। प्रतिवेदन तयार नहुँदा निर्वाचन आयोग समेत अन्यलमा परेको छ। निर्वाचन आयोगले निर्वाचन सञ्चालन तथा व्यवस्थापनको तयारीका लागि छिटो स्थानीय तह पुनर्संरचना सम्बन्धी प्रतिवेदनको माग गरेको छ। आयोगले पूर्ण प्रतिवेदनका लागि सरकारलाई पटक पटक ताकेता गर्दै आए पनि अझै आयोगमा पुग्न सकेको छैन। आयोगको बैठकले पुनर्संरचना सम्बन्धी प्रतिवेदन शीघ्र आवश्यक रहेको भन्दै सरकारलाई फेरि ताकेता गरेको हो। निर्वाचन गरिने क्षेत्रकै भूगोल र सिमाना प्रष्ट नहुँदा आयोगलाई निर्वाचन तयारीमा कठिनाई भएको छ। प्रतिवेदन अभावमा आयोगले मतदाता नामावली, मतदान केन्द्र र आवश्यक जनशक्ति परिचालन लगायत विषयलाई अन्तिम रूप दिन सकेको छैन।
यता आइतबारको मन्त्री परिषद बैठकले स्थानीय तह पुनर्संरचना आयोगले निर्धारण गरेको गाउँपालिका र नगरपालिकाको संख्यामा बढाएर सरकारले त्यसलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले 25वटा स्थानीय तहको संख्या थप गरेर 744 पुर्याएको छ। आयोगले यसअघि 719वटा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका निर्धारण गरी सरकारलाई प्रतिवेदन बुझाएको छ। पुनर्संरचना प्रतिवेदनलाई कार्यान्वयनमा लगेर निर्वाचन आयोगलाई पठाउने निर्णय गरेको छ। राजपत्रमा प्रकाशित भएपछि स्थानीय तह नयाँ संरचना कार्यान्वयनमा जाने व्यवस्था छ। एक साताभित्र स्थानीय तहहरू सञ्चालनमा ल्याइसक्ने सरकारको तयारी छ। आयोगले प्रतिवेदन बुझाएको 2 महिनापछि मात्र सरकारले परिमार्जन गर्दै कार्यान्वयनमा लग्न थालेको छ। मधेसी मोर्चा र प्रदेश नम्बर 2 का अन्य दलहरूका सांसदले आयोगले गरेको पुनर्संरचनाप्रति असन्तुष्टि रहेकाले सरकारले त्यसलाई सम्बोधन गर्न प्रतिवेदनमा परिमार्जन गरेको हो। प्रदेश नम्बर 2 मा मात्रै 21वटा स्थानीय तह सरकारले थप गरेको छ। यसरी थप गरिएका जिल्लामा पर्सा, बारामा 2-2, सर्लाही, महोत्तरी र रौतहटमा 1-1, धनुषामा 4, सिराहा र सप्तरीमा 5-5वटा स्थानीय तह बढेका छन्। त्यसबाहेक हिमाली जिल्ला मनाङ र बझाङमा 1-1वटा एवं काठमाडौँमा 2वटा स्थानीय तह थपिएको छ। मन्त्री पाण्डे नेतृत्वको कार्यदलले गरेको सिफारिसका आधारमा सरकारले संख्या बढाएको हो। प्रदेश 2 मा पर्सा बाहेक अन्य जिल्लामा साबिकको इलाकाकै संख्यामा स्थानीय तह निर्धारण गरिएको छ। मापदण्ड अनुसार वीरगञ्ज उपमहानगरपालिकालाई जनसङ्ख्या धेरै चाहिने भएकाले त्यसअनुसार गर्दा 15 इलाका रहेकोमा 13 मात्रै स्थानीय तह हुने भएको हो। मधेसी मोर्चाले जनसङ्ख्या अनुपातमा तराईमा स्थानीय तहको संख्या हुनुपर्ने माग राख्दै आएको छ। सरकारले राजनीतिक समझदारीका आधारमा आगामी दिनमा समेत स्थानीय तहको संख्या र संरचनामा थपघट वा परिमार्जन गर्न सकिने निर्णय गरेर मोर्चालाई फकाउन खोजेको देखिन्छ। सरकारले मोर्चालाई निर्वाचनमा सहभागी गराउन केही संख्यामा हेरफेर गरेको देखिन्छ। सरकारले गत असोजमा आयोगलाई पुनर्संरचनाको मापदण्ड साबिकको इलाकालाई मान्न भनेपछि आयोगले अधिकतम 744वटा स्थानीय तह हुने प्रस्ताव गरेर काम थालेको थियो। तर जिल्ला जिल्लाबाट आएका प्रस्तावलाई अन्तिम रूप दिँदै आयोगले 719 मात्रै स्थानीय तह निर्धारण गरेको थियो। प्रदेश नम्बर 2 का 8 जिल्लामा जनसङ्ख्याको अनुपात र इलाका सङ्ख्यालाई आधार मानेर सङ्ख्या बढाइएको हो। सरकारले पौष 22 गते आयोगले तयार पारेको प्रतिवेदन बुझेको थियो, तर सरकारले आयोगले तयार पारेको प्रतिवेदनलाई कार्यान्वयनमा लगेको थिएन। निर्वाचनको मिति घोषणा गरेकै दिन फागुन 9 मा सरकारले संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे नेतृत्वको कार्यदललाई थपिने संख्या यकिन गरेर पुनर्संरचना विवाद टुङ्ग्याउने गरी सिफारिस गर्न जिम्मा दिएको थियो। कार्यदलले प्रदेश 2 का सांसदहरूसँग सामूहिक र जिल्लागत रूपमा छुट्टा छुट्टै छलफल गरी संख्या थप्ने, कतिपय स्थानमा गाविस हेरफेर गरेर सिमाना मिलाउने र केन्द्र समेत फेरबदल गरेको छ। सरकारले प्रतिवेदन कार्यान्वयनमा लाने निर्णयसँगै स्थानीय तह सञ्चालन कार्यादेश पनि स्वीकृत गरेको छ। राजनैतिक ब्युरो, ABC news.